दर्शक महानुभाव नमस्कार, सूत्र न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्नुहोस्। चुनाव आउन अब 23 दिन बाँकी रहँदा राजनीतिक दलहरूको घर दैलो अभियान जारी रहेको छ। नवलपरासीमा रवि लामिछानेको आजको कार्यक्रमलाई स्थगित गरेको छ प्रशासनले। यसबारेमा जानकारी कुलमान घिसिङ र प्रचण्डले रासोपालाई दलालको संज्ञा दिएका छन्। र झापा क्षेत्र नम्बर 5 मा ओली र बालेन शाहको जम्का भेट। त्यसैगरी संसद पुनर्स्थापनाबारे सर्वोच्च अदालतको के छ धारणा, यसबारेमा पनि जानकारी आजको समाचारमा र अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्। दुर्गा प्रसाईको आफ्नै गतिविधि र उता हर्क साम्पाङको हार निश्चित। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रासोपाको सामाजिक सञ्जालमा जति प्रचारबाजी भएको हो सोही अनुसार चुनावी मैदानमा प्रभाव नदेखिएको बताएका छन्। काठमाडौँमा आज मंगलबार भएको पार्टी प्रशिक्षण कार्यक्रममा बोल्दै प्रचण्डले अहिले जितेको ठाउँमा जनमत खस्किएको प्रचण्डको दावी छ। अहिले नयाँ ठाउँमा भ्रम छरेर प्रभाव जनाउन खोजेको उनले दावी गरेका छन्। अहिले सोसियल मिडियाबाट भएको प्रचारबाजी अनुसार फिल्डमा छैन, सोसियल मिडियावाला स्टन्टवाला भन्ने गरेका छौँ हामीले। पहिले जहाँ जितेका हुन् त्यो ठाउँमा ओह्रालो यात्रा छ, त्यहाँ जित्ने अवस्था छैन। उपत्यकामै हेर्नुभयो भने पनि उनीहरूको अहिले खासै प्रभाव छैन। नयाँ नयाँ ठाउँमा भरम दिन सजिलो हुँदो रहेछ। यहाँ लडेर हेरेने ती नेताहरूले के गर्न सके, के गर्न सके, केही गर्न सकेनन्। यस्ता ठाउँमा हल्लाबाज हल्लाखोर मात्रै गरेर हिँडेका छन्। जहाँ बुझ्न पाएका छैनन् त्यहाँ त्यसको प्रभाव देखिएको छ। त्यसकारण त्यो प्रभाव पनि तर्क र खण्डनद्वारा हामीले स्थापित गर्नुपर्छ। प्रचण्डले चुनौतीपूर्ण अवसर नेपाली कम्युनिस्ट पार्टीलाई प्राप्त भएकाले युद्ध स्तरमा काममा खटिन र नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले आफ्ना निर्वाचन क्षेत्रमा पुगेर पार्टीलाई जिताउन समेत निर्देशन दिए। त्यसैगरी कार्य विभाजनको विषयमा निर्वाचन अघि निर्वाचनपछि हुने उनको भनाइ थियो। 23 दिन युद्ध स्तरमा खट्यौँ भने अहिले हाम्रो पार्टी एक नम्बरको बन्ने सम्भावना छ। यो मिल्यो भने वा मिलेन भन्न परेन, कसैको कार्य विभाजन भने भनिरहनु परेन। आफ्नो मतदाता नामा उनी जहाँ छ, निर्वाचन क्षेत्र जहाँ छ त्यहाँ उम्मेद्वारसँग मिलेर पार्टीसँग जोडिएर फिल्डमा भिडिहाल्ने हो। यही हो अहिले सबैको कार्य विभाजन। योभन्दा राम्रो कार्य विभाजन अरू हुन सक्दैन। चुनाव जितिसकेपछि विस्तारमा हिसाब किताब गर्ने उनले बताएका छन्। साथै फागुन 21 गतेको निर्वाचन नेकपाले एकल बहुमत ल्याएर सरकार बनाउने र देशले काँचुली फेर्ने समेत उनको भनाइ छ। आफ्नो पार्टी नयाँ भएको समेत प्रचण्डको दावी छ। यता भने उज्यालो नेपाल पार्टी उनेपाका अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलन पछि विकल्पको रूपमा आएको सबैभन्दा नयाँ पार्टी भनेकै उनेपा भएको बताएका छन्। सोमबार उज्यालो नेपालबाट काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेद्वारको घोषणापत्र सार्वजनिक कार्यक्रममा उनले जनताले विश्वास गरेको माया गरेको पार्टी भनेकै उज्यालो नेपाल पार्टी भएको भन्दै उज्यालो नेपाल पार्टीलाई नेपालको नयाँ विकल्पको रूपमा स्थापित गर्ने बताएका छन्। उनले भने जनताले विश्वास गरेको माया गरेको पार्टी भनेको उज्यालो नेपाल पार्टी नै हो, जो जेनजी आन्दोलनपछि सबैभन्दा नयाँ पार्टी बनेको पनि हाम्रो पार्टी नै हो। पहिलो नयाँ पार्टी विकल्पको रूपमा स्थापना भएको पार्टी पनि यही हो। यो पार्टीले जेनजीको मागलाई पनि लिन्छ र नेपालको नयाँ विकल्पको रूपमा पनि स्थापित हुन्छ। त्यस्तै उनले उज्यालो नेपाल पार्टी एउटा देशभित्र सम्पूर्ण नेपाली जनताले बुझ्न चाहेको र आबद्ध हुन चाहेको पार्टी भएको भन्दै सबै नेपाली जनताले यो पार्टीलाई विश्वास गरेको समेत स्पष्ट पारेका छन्। कुनै स्वार्थ बिना जेनजी आन्दोलनको माग नेपाली जनताको भावना र देशको माग अनुसार भएको राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहमति भएको पनि उनले जिकिर गरेका छन् र रासपासँग सहमति गरेर आफूले ठूलो धोका खाएको समेत उनले बताएका छन्। फागुन 21 गतेको निर्वाचन नजिकै गर्दा देशभर यतिखेर उज्यालो नेपाल पार्टीको नै चर्चा भएको कुलमान घिसिङको दावी रहेको छ। साथै त भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाहप्रति लक्षित गर्दै आफ्नै क्षेत्रमा विश्वास गुमाएका नेताहरू नयाँ क्षेत्रको खोजीमा आउने गरेको टिप्पणी गरेका छन्। उनले आफ्नो क्षेत्रमा विश्वास गुमाएकाहरू नयाँ नयाँ ठाउँ चाहँदै हिँडेका छन्। काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाट लड्ने किन आँट गरेन, उनले प्रश्न गर्दै भने आफूले काम गर्न नसकेपछि अरू नयाँ ठाउँमा जानुपर्ने बाध्यता आइलागेको उनको दावी छ। झापाको गौरीगञ्जसँगको सम्बन्ध विक्रमसम्म 2026 सालदेखि नै रहेको स्मरण गर्दै उनले 26, 27, 28, 29 सालसम्म आफू त्यहीँको संगठनमा खटिएको बताएका छन्। 30 सालमा जेल परेपछि केही समय आउन नपाएको तर 47 सालको अन्तिमदेखि फेरि उक्त ठाउँसँगको यात्रा निरन्तर रहेको उनले बताएका छन्। उनले गौरीगञ्ज क्षेत्रमा भएको कायापलटको चर्चा गर्दै विगतको गौरीगञ्ज र वर्तमानको सेल्फी रोड बनेको गौरीगञ्जमा आकाश र जमिनको फरक भएको ओलीको भनाइ छ। विकासका पूर्वाधारबारे चर्चा गर्दै केपी शर्मा ओलीले हुलाकी राजमार्ग आफ्नै पहलका कारण सफल भएको बताए। उनका अनुसार कन्काईको एउटा पुल बाहेक अधिकांश काम सम्पन्न भइसकेको र रतुवा र कमला नदीका पुलमा देखिएका प्राविधिक समस्या समाधानको चरणमा रहेको बताएका छन्। सामाजिक सुरक्षाका क्षेत्रमा आफ्नै नेतृत्वको सरकारले महत्त्वपूर्ण योगदान गरेको चर्चा गर्दै उनले ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याएको दावी गरे। यद्यपि वर्तमान आर्थिक अवस्था र पटक पटकको सरकार परिवर्तनका कारण भत्ता बढाउन नसकेकोमा उनले दुःख व्यक्त गरेका छन्। उनले भने, अलि समय भएको थियो मैले यहाँहरूसँग भेट्न नपाएको, आज भेटघाट भएर खुसी लागेको छ। यद्यपि यो ठाउँसँगको मेरो सम्बन्ध धेरै पुरानो हो। म 26-27 सालदेखि यस ठाउँमा आउने र सङ्गठन गर्ने गरेको छु। 26, 27, 28, 29 सालसम्म 30 सालमा जेल परेपछि मैले यतातिर आउने मौका नै पाएको थिएन। जेलबाट छुटेपछि केही समय मैले यता गाउँघरतिर आउने मौका मिलेको थिएन। फेरि 47 सालको अन्तिमबाट फागुन चैत्रबाट म यो ठाउँमा आउन थालेको हुँ। यहाँहरूसँग भेटघाट भइरहेको छ र झापा क्षेत्र नम्बर 5 र झापा पुरै जिल्लालाई आफूले बाहेक अरूले विकास गर्न नसक्ने र बाहिरबाट आएकाले भोट मात्रै लैजाने हुँदा त्यसकारण पनि आफूले बाहेक अरूले जित्न नहुने उनको भनाइ छ। साथै केपी शर्मा ओलीले समाजको सद्भाव बिथोल्ने प्रयासहरूप्रति सचेत गराएका छन्। मधेसी र पहाडी बीचको भेदभाव अन्त्य गरी सामाजिक न्याय र समानताका आधारमा राष्ट्रिय एकता बलियो बनाउनु पर्नेमा सबैलाई सचेत समेत गराएका छन्। फागुन 21 गतेको निर्वाचन निष्पक्ष रूपमा र धाँधली रहित हुनुपर्ने उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगामी निर्वाचन नजिकैसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा आक्रमक रूपमा मैदानमा उत्रिएको छ। रासपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह यति बेला चुनावी मैदानमै खटिरहेका छन्। सभापति रवि अहिले आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवनको कार्यक्रम सकेर रूपन्देही पुगेका छन्। उनले हिजो एकै दिन रूपन्देहीका 5 निर्वाचन क्षेत्रका मतदाता भेटे। हिजो 8 बजेदेखि बिहान 8 बजेदेखि मतदाता भेटघाटको कार्यक्रम थालेका उनी साँझसम्म नै रूपन्देहीमा रहने कार्यक्रम रहेको थियो। मतदाताहरूसँगको भेटमा रविले आगामी निर्वाचनमा देशले जित्ने गरेको मत प्रकट गर्न आग्रह गरिरहेका छन्। उनी पटक पटक नेता र पार्टीले जित्ने गरेको भन्दै आगामी निर्वाचनमा भने रासपालाई भोट दिएर देशलाई जिताउन आग्रह गरेका छन्। केही समय अस्वस्थ भएर अस्पताल बसेका रवि अब भने आक्रमक रूपमै देशव्यापी रूपमा चुनावी अभियानमा दौडिएका छन्। रूपन्देहीमा 5वटा निर्वाचन क्षेत्र छन्। उनले सोमबार नै सबै क्षेत्रका लागि 26 स्थानमा कार्यक्रम गरे। सोमबारको यो सो कार्यक्रम सकेर रवि कपिलवस्तुतर्फ लागेका थिए। उता भने पार्टीका वरिष्ठ नेता बालेन शाह पनि निर्वाचनमा रासोपालाई बहुमत दिलाउन र आफ्नो निर्वाचन पनि जित सुनिश्चित गर्न उत्तिकै मेहनत गरिराखेका छन्। माघ 6 गते झापा पुगेर उम्मेदवारी दर्ता गरेका उनी त्यसपछि पूर्वी पहाडदेखि पश्चिमी क्षेत्रका जिल्लाहरूमा पुगेका थिए। त्यसपछि फेरि झापा पुगेर मोरङ, सुनसरी, रामेछाप हुँदै दोलखा पुगेर फेरि काभ्रे हुँदै काठमाडौँ आएका बालेन त्यस लगत्तै फेरि झापा नै पुगेका छन्। पछिल्लो समय आफ्नो निर्वाचन क्षेत्रमा खटिएका बालेन अहिले पनि घर दैलो अभियानमै छन्। उनी झापा 5 का मतदाताहरूसँग प्रत्यक्ष संवाद, भेटघाट र परामर्शमा निरन्तर खटिरहेका छन्। भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू समेत रहेका बालेन शाह र केपी शर्मा ओली झापा 5 का उम्मेद्वार बन्दा यो क्षेत्र चुनावको एपिसेन्टर नै बनेको छ। त्यहाँमाथि अहिले ओली र बालेन दुवैजना आफ्नो क्षेत्रमा मतदाताहरूसँग भेटघाट र चुनावी गतिविधि अगाडि बढाएका छन्। झापा 5 थप चर्चाको केन्द्रमा छ। त्यस्तैमा उनीहरूले चुनावका गरिरहेको गतिविधि र अपनाइरहेको तरिकाले लिएर विभिन्न कोणबाट चर्चा भइराखेको छ। झापा 5 को पछिल्लो दृश्यमा अहिले एमाले अध्यक्ष ओली गाउँ गाउँमा विभिन्न आश्वासन सहित आफूहरूलाई मत दिन आग्रह गरिराखेका छन्। उनी वृद्ध युवा, स्कुले बालबालिकाहरूसँग समेत झुमिरहेको देखिन्छ। यसले उनको चुनावी रणनीति विगतको